MyTrip2Nepal.com. Book your flight tickets online.
Beyond Nepal, Beyond Nepal.
भारतको मुम्बई नगरी युवा युवतीका लागि सपनाको सहर हो। मुम्बई सहरमा विभिन्न ठाउँबाट विभिन्न प्रकारका उद्देश्यका साथ आइपुग्ने गर्छन्। मुम्बई सहरको बलिउडले भारतीय कलाकारहरूका साथै नेपाली मूलका मनिषा कोइराला, डेनी, उदित नारायण झा लगायत थुप्रै कलाकारहरू जन्मायो। यी सबैको भिडमा मोडलिङका साथै सामाजिक काममा आफूलाई पूर्ण रूपले समर्पित एउटा नेपाली चेली आज महाराष्ट्र लगायत विभिन्न सहरहरूमा महिला हिंसा विरोधी अभियानका साथ खटिएकी छिन्। उनी हुन् दार्जिलिङ स्थित सिलगढी निवासी समाजसेवी एवं मोडल भागीरथी पौडेल।
सिलगढीबाट जुन यहाँले चाहिँ एउटा होइन बम्बईमा आइराख्नु भएको छ, खास गरी सिलगढीबाट तपाईँ यहाँ कुन उद्देश्यले यहाँ पुग्नुभयो त?
हजुर। सिलगढीबाट म उद्देश्य त धेरै थियो, किनकि सिलगढीदेखि म अलिक अगाडि अलिपुरद्वार भन्ने एउटा ठाउँमा बस्छु कि त्यहाँ बेसी डेभलप छैन त्यो एरिया, मान्छेको गरिबी, राम्रो हस्पिटल छैन। मेरै आफ्नो घरमा पनि डाका हाले, कुनै फेसिलिटिज थिएन त्यहाँ। त्यहाँ सानोदेखि नै मलाई मतलब एउटा केही अलग गरौँ आफ्नो गाउँको लागि, आफ्नो गाउँको मान्छेको लागि भनेर चाहिँ मतलब मुम्बई आउने प्लानिङ त थिएन मेरो। सोच त्यस्तो थियो कि केही यहाँबाट निस्केर उहाँ हाम्रो गाउँबाट चाहिँ निस्केर के मान्छेहरू धेरै धेरै बाहिर गएको छैनन् होइन। मेरो चाहिँ थियो कि के गरेर म आफ्नो गाउँलाई अलिकति सुधार्न सकौँ, यहाँको मान्छेलाई जुन चाहिँ मतलब ज्ञान छैन त्यो ज्ञान दिन सकौँ, हेल्प गर्न सकौँ। बेसिकली म त्यो उद्देश्य लिएर मुम्बई आएको थिएँ। अब मुम्बई जस्तो भिडभाड जग्गामा भागादौडीको उसमा स्ट्रगल धेरै गरियो, कुदाकुदीको उसमा धेरै धेरै गाह्रो छ।
निकै गाह्रो पनि छ होइन?
त्यो त अब जसले जसको हात पोल्छ त्यसैलाई थाहा हुन्छ।
ओके, यहाँ तपाईँ जस्तो एउटा सोसल वर्कर पनि हो भन्नुहुन्छ होइन, गरिराख्नु भएको छ विभिन्न ठाउँमा, जस्तो दिल्लीको चाहिँ काण्ड भएको थियो केटीको एउटा काण्ड, त्यो बेला पनि तपाईँ एउटा महिला भएर होइन एकदमै अग्रसर भइराख्नु भएको थियो।
हजुर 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 गरेँ। हजुर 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 हजुर
त्यसै गरी सामाजिक काम एक ठाउँमा छँदैछ र अर्को पाटो यहाँ एउटा मोडलिङको लाइनमा पनि हुनुहुन्छ, दुई तिनवटा तपाईँले फिल्म पनि गरिसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
यो ग्ल्यामर लाइन र सामाजिक एउटा सोसल काममा चाहिँ के डिफरेन्स पाउनुभयो त यहाँले?
डिफरेन्स धेरै छ। ग्ल्यामरमा काम गरेर आफूलाई खुसी, आफूलाई ल्यामलाइट दिनु, आफूलाई मतलब एउटा सम्मान पाउनु त्यो एउटा अर्को हुन्छ। आफूलाई ल्यामलाइट गरेर आफूलाई पर्दामा देख्दा, आफ्नो सामने मतलब हजारौँ मान्छेलाई देख्दा खुसी लाग्छ। तर सोसियल वर्क गर्दाखेरि, सोसियल वर्कमा हामी जति खुसीको जिन्दगी र जति आरामको जिन्दगी जिउँछौँ, त्यति नै सोसियल वर्क गर्दा त्यति नै गरिबी, त्यति नै निराश, त्यति नै बेसहारा मान्छेहरूलाई देख्दाखेरि दुःख लाग्छ क्या। तिनीहरूलाई काम गरेर जति तपाईँले सक्सेस पाउनुहुन्छ, तिनीहरूलाई तपाईँले अलिकति पनि हेल्प गर्न सक्दाखेरि त्यति त्योभन्दा धेरै खुसी आफूलाई लाग्छ। यो डिफरेन्स छ यसमा।
अब यो दुइटै कुरा तपाईँले चाहिँ राम्रो लाग्छ अथवा चाहिँ दुइटै बाटोमा हिँडिराख्नु भएको छ होइन, कुन चाहिँ ट्र्याक तपाईँको लागि चाहिँ उपयुक्त हुन सक्छ नियर त्यो नजिक के अरे निकट भविष्यमा चाहिँ?
हजुर हजुर। निकट भविष्यमा मलाई दुईटामा एनजिओ नै लाग्छ। म सोसियल एक्टिभिस्टमै जान्छु, किनकि म इमोसनल छु, मलाई धेरै खुसी लाग्छ कि म मान्छेलाई हेल्प गर्न सकौँ। ज्यादातर बलिउडमा छ, इन्डस्ट्रीमा छु, तर म लाइफ टाइमसम्म चाहिँ क्यारी एनजिओलाई नै गर्छु। वाङ टच फाउन्डेसन हो मेरो एनजिओको।
ओके, कतिपय नेपाली चेलीहरू तपाईँको वेश्यालयमा छन् या कोठीहरूमा छन् होइन, तिनीहरूको लागि रेस्क्यु गरिराख्नु भएको छ अथवा गर्नुभएको छ तपाईँले?
हजुर हजुर हजुर। गरेको छुइनँ, तर मेरो फ्युचरमा प्लानिङ छ। बेसिकली म त्यसैलाई लिएर नै गर्छु, किनकि आज म बलिउडमा छु, मुम्बईमा छु, महाराष्ट्रमा छु, कसैलाई पनि म नेपाली गोर्खाली भन्दा अलिकति न अलिकति काहीँ न काहीँ मान्छेको नजर आउँछ क्या, तपाईँ नेपाली हो यो भनेर मतलब एउटा सोच हुन्छ। नेपालीको एक त हाइट कम, चिङ्गी फेस हुन्छ, मतलब बेसी, तर यस्तै हुन्छ क्या। तर म मान्छेलाई त्यही भन्छु, हमेसा म प्राउड गर्छु कि म गोर्खाली हो, म नेपाली हो। जरुरी छैन कि हर गोर्खाली नेपाली हाइट कमै हुन्छ र कुछ गर्नु सक्दैन।
त्यो इमेजलाई तोड्नु चाहन्छु म। र मैले त्यही भएर मैले आफ्नो प्रोडक्सन हाउस पनि खोलेँ होइन। आफ्नो यस्तो नेपाली जात भाइहरू आउँदाखेरि जसले काम गर्नु खोज्छ, जुनै पनि उसमा होस्, म त्यसलाई हेल्प गर्न सकौँ।
त्यसै पनि उहाँ एउटा सोसल वर्कर पनि हुनुहुन्छ भने अर्को उहाँको पाटो छ ग्ल्यामरको। जस्तो उहाँले हिन्दी फिल्ममा पनि उहाँले चाहिँ प्रयास गरिराख्नु भएको छ, प्रयासरत हुनुहुन्छ र नेपाली फिल्म पनि उहाँले खेलिसक्नु भएको छ, आफूलाई रोल प्ले गरिसक्नु भएको छ र अझै पनि उहाँमा ग्ल्यामरको एउटा प्यासन छ भन्दा फरक नपर्ला, किनभने भर्खरै मात्र उहाँले एउटा फिल्मको लागि तयारी अवस्थामा हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, होमवर्क गर्दै हुनुहुन्छ। र म यही फिल्मको बारेमा पनि उहाँले म सोध्न चाहन्छु, वास्तवमा जुन फिल्मको कुरा गर्नुभयो नि यहाँले होइन, त्यो कस्तो खाले फिल्म बनाउने कुरा गरिराख्नु भएको छ?
हजुर हजुर हजुर।
एउटा सोसल मान्छे भएको, एउटा सोसल होइन एउटा ट्र्याकमा हिँडिराख्नु भएको भएर सोसल टाइपकै फिल्म बनाउनुहुन्छ कि अथवा चाहिँ यहाँले एउटा फुल्ली इन्टरटेन टाइपको बनाउनुहुन्छ? कस्तो छ यो फिल्मको बारेमा भन्नुहोस्।
यो फिल्म सोसल गर्छु तर सोसल टाइपको छैन, किनकि आज फिल्म गर्नु जाँदाखेरि अडियन्सको माग पनि हेर्नुपर्छ होइन, त्यो भएर सोसल छैन, तर केही न केही न्युज छ फिल्ममा, राम्रो राम्रो मेसेज छ यसमा कि आउने मतलब आउने जेनेरेसनलाई राम्रै मेसेज जान्छ यसमा, राम्रै छ।
माग पनि म्यासेज छ के छ त यसमा चाहिँ कुन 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 भाषामा गइराख्नु भएको छ?
यो मेरो प्लानिङ छ 3 भाषामा गर्ने, एक भोजपुरी, नेपाली प्लस बेङ्गोलीमा।
अनि यसको चाहिँ प्रोड्युसर, डिरेक्टरहरू, आर्टिस्टहरू चाहिँ फाइनल भइसकेका छन्,
हजुर। प्रड्युस त म खुदै गर्छु, म र एकजना मेरो साथी भएर गर्छु, म आफ्नो प्रोडक्सनमै गर्छु, शिव भागीरथी फिल्म प्रोडक्सनमा। आर्टिस्टहरू लगभग फाइनल जस्तै छ।
तय भइसकेका छन् है।
हजुर, तय भइसकेको छ।
ओके, भनेपछि तपाईँ सोसल काममा पनि व्यस्त हुनुहुन्छ र फिल्मको लाइनमा पनि व्यस्त हुनुहुन्छ।
हजुर
बाई the way, कदाकञ्चित कुनै नेपाली डिरेक्टरहरूले, प्रोड्युसरहरूले हाम्रो भागीरथीजीको चाहिँ पर्फर्मेन्स राम्रो रहेछ, उहाँले गरिराख्नु भएको कामहरू अझै राम्रो छन् होइन, त्यस भएर हामी नेपाली फिल्ममा उहाँले चाहिँ अफर गरौँ भन्नुभयो भने तपाईँ नेपालतिर लाग्नुहुन्छ फिल्म खेल्नलाई?
हजुर, अवश्य लाग्छु। म मतलब नेपाली हुँ, चाहे म इन्डियामा बसौँ चाहे कहीँ पनि जन्म्यौँ, मलाई मसँग धेरैजना फेसबुकमा पनि बात हुँदाखेरि सोध्छन् कि तपाईँ नेपालको हो कि इन्डियाको हो, म भन्छु इन्डियाको। त्यसो भए तपाईँ नेपाली कसरी हुनुभयो? चाहे इन्डियामा बसौँ, चाहे आउट अफ मुम्बई बसौँ, चाहे एब्रोड बसौँ, तर खुन त मेरोमा नेपालीको छ नि त। म त नेपालीको छोरी हो, चाहे जहीँ पनि बसौँ। मलाई खुसी लाग्छ अगर म नेपाली फिल्ममा काम गरेँ भने। काठमाडौँमा गएर मलाई काम गर्ने इच्छा छ, अरू कोसिस गर्छु, भयो भने म अवश्य राम्रो काम पाएँ भने म गर्छु।
अनि काठमाडौँतिर घुम्न जानुभएको छ कहिले?
काठमाडौँ तर म गएको छु घुम्नु, पशुपतिनाथ म 2 खेप दर्शन गरेर आएँ। अब फेरि एक खेप आउने प्लानिङ छ मेरो, मनोकामना दर्शन गर्नुको लागि म चाँडै आउँछु काठमाडौँ।
अनि काम त यहाँले थुप्रै गरिराख्नु भएको छ होइन, अनि के छ अब भविष्यमा तपाईँको चाहिँ एउटा कोही तपाईँ बिहेको लागि केही सोच्नु भएको छ कि छैन, अथवा के छ यसको बारेमा केही सोच्नु भएको छ?
हजुर, त्यसको बारेमा अहिले मैले केही सोचेको छुइनँ, भन्नु पनि सक्दिनँ अहिले, त्यस्तो केही छैन अहिले।
कोही छ बोयफ्रेन्ड? किन नहुनु नि, सामाजिक काममा हिँड्ने मान्छे, ग्ल्यामर लाइनको मान्छे
सामाजिक यो जो गरिब बच्चाहरू हुन्छ, मेरो तपाईँले बच्चाहरू जुन चाहिँ गरिब मान्छेहरू देख्नुभयो भने तपाईँलाई मतलब जिन्दगीदेखि यस्तो लाग्छ कि जिन्दगी सोसल काममै ढालिदिउँ। जस्तो तपाईँलाई मैले कुरा गर्दा गर्दै त्यहाँ रोकियो होइन, जस्तो अब सिक्किमबाट आउँछ फोन, नेपालबाट फोन आउँछ, काठमाडौँबाट फोन आउँछ कि हाम्रो यहाँ मतलब टाटाको लागि हामी बात गर्न चाहन्छौँ, तपाईँ मुम्बईमा बस्नुहुन्छ, केही हेल्प गर्न सक्नुहुन्छ? आज मसँग म फाइनेन्सियल यति स्ट्रङ छुइनँ कि एउटा क्यान्सर पेसेन्टलाई म फुल्ली उसलाई सपोर्ट गरौँ, तर म जति सक्छु, जस्तो मुम्बईमा बस्नुको लागि, हस्पिटलमा जानुको लागि, जस्तो हाम्रो एउटा एम्बुलेन्स छ, एम्बुलेन्सको फेसिलिटिजहरू जति मेरो सक्दो म गर्छु। बस मेरो एउटै मकसद छ कि म यस्तो गरौँ कि लाइफमा जस्तो बाहिरबाट हाम्रो नेपालीहरू आउँदाखेरि बम्बईमा अब क्यान्सर भनेपछि बम्बईमै डक्टरले भन्छ होइन, तिनीहरूलाई हेल्प गर्नुको लागि मैले एउटा सानो व्यवस्था बस्नुको लागि, खास गरी बस्नुको लागि व्यवस्था गर्नु पाएँ भने चाहिँ सायद मेरो सपना साकार हुन्छ।
भनेपछि
त्यसपछि चाहिँ म सोध्छु।
भारतीय राजनीतिमा प्रभाव जमाउन सफल महाराष्ट्र नवनिर्माण सेनाका प्रमुख राज ठाकरेको निकट रहेकी यी नेपाली चेली दिल्लीमा भएको दामिनी काण्डका साथै कैयौं महिला हिंसा विरुद्ध आवाज उठाउन साहस गरे बापत भारतकै ठूलो सामाजिक संस्था आरती आवाजद्वारा पुरस्कृत हुन सफल भइन्।
भागीरथी, आप बताइए, अब इस लड़ाई को आगे कैसे हम आगे बढ़ाएं?
इस लड़ाई को आगे बढ़ाने के लिए हम औरतों को जागना पड़ेगा। इस लड़ाई को आगे बढ़ाने के लिए हर औरत अपने आप को दामिनी, औरत को दामिनी समझना पड़ेगा और दामिनी को जिंदा रखने के लिए हम सबको समझना पड़ेगा कि जो दामिनी के साथ में हुआ वो कल हमारे साथ में भी हो सकता है। तो मैं बाकी कोई समझे ना समझे, मैं इतना समझती हूँ कि दामिनी ने मुझे तो जगा दिया है। मैं 20 साल से संघर्ष करते करते आ रही हूँ। बहुत सारे मैंने ऐसे तकलीफें देखे हैं, ऐसे केसेस देखे हैं जो आज तक किसी ने नहीं सुना, लेकिन आज मैं जाग गई हूँ। दामिनी ने मुझे जगा दिया, दामिनी मैं हूँ, दामिनी की जो तकलीफ है वो मेरे अंदर है।
तपाईँ शिवसेनाको चाहिँ एउटा एन्टी पार्टी महाराष्ट्र नवनिर्माण सेनामा लागिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
त्यहाँ काम गर्दाखेरि यहाँले धेरै कुरा बुझिराख्नु भएको छ होला, जस्तै विशेष गरी नेपालीहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ त राज ठाकरे लगायतको टिमको चाहिँ?
हजुर। उहाँको दृष्टिकोण धेरै राम्रो छ। धेरै राम्रो हुनाले गर्दा नै आज मलाई, म फर्स्ट एउटा लेडी हो, महिला, मतलब हाम्रो चाहिँ के हो भनेदेखि शारीरिक परीक्षण जो हेल्थ लिएर म एउटा फर्स्ट लेडी हो जसलाई मलाई चाहिँ शारीरिक विङमा मतलब पोस्ट दिनुभएको छ उहाँले। त्यो पनि म पनि नेपाली चेली भएर होइन। अहिलेसम्म त त्यति साह्रो नेपालीहरू जोडेको छैनन् यहाँ, तर उहाँको दृष्टिकोण धेरै राम्रो छ भनेरै मलाई त्यो पोस्ट दिएर सम्मान गर्नुभयो र अगाडि मलाई आशा छ उहाँले मेरो थ्रुबाट चाहिँ धेरै नेपालीहरूलाई सम्मान दिनुहुन्छ र सपोर्ट गर्नुहुन्छ भन्ने।
ओके, यहाँ जस्तो अवार्डको कुरा गर्नुभयो, जस्तो सोसल काममै लागि बापत यहाँले चाहिँ एउटा अवार्ड पाउनुभयो बम्बईमा होइन?
हजुर हजुर हजुर।
यसबारेमा पनि पब्लिकले चाहिँ के कुराहरू इन्फर्म गरिदिनु।
बस यो धेरै खुसीको कुरा हो। हेर्नुहोस्, आज हामी बाहिरबाट आएर एउटा अर्को जग्गामा आएर सम्मान पाउनु, कसैले सम्मान गरेको, आफूले मान खोजेर गएको भन्दा पनि अरूले बोलाएर तपाईँलाई सम्मान गरेकोमा अर्कै इज्जत पाइन्छ, अर्कै खुसी हुन्छ, अर्कै एउटा फिल हुन्छ। त्यस्तै आपकी आवाज एउटा ठुलो कम्पनी हो, ठुलो न्युज पेपर हो, यहाँ उहाँको मतलब राम्रो चिजहरू नै सोसियल कामकै बारेमा छापिन्छ। उहाँले मलाई चाहिँ बेस्ट सोसियल वर्कको हिसाबमा आपकी आवाज, त्यो पनि मुम्बई गौरव एवार्डले पुरस्कार मतलब सम्मानित गर्नुभयो। म धेरै खुसी छु। आउँदो दिनमा यस्तै चाहन्छु कि हाम्रो जस्तो नेपाली जात भाइहरूलाई म अगाडि यस्तो एवार्ड्समा, यस्तो एमएनएसमा भयो, यस्तो फिल्म इन्डस्ट्रीमा भयो, तान्न सकौँ।
यहाँले थुप्रै कुरा भन्नुभयो, ग्ल्यामरको कुरा गर्नुभयो, यहाँले चाहिँ सामाजिक कुरा गर्नुभयो होइन, र थोरै समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you so much.
Beyond Nepal, Beyond Nepal, Beyond Nepal, Beyond Nepal. Beyond नेपालको टिमले आजै फेरि अर्की युवती जसले जीवनका पूर्वार्धहरू अथवा बाल्यकाल काठमाडौँमै बिताइन्। नेपाली फिल्म मायाको साइनोबाट करियर सुरु गरेकी कलाकारले बलिउड फिल्म सप्तरङ्गीका साथै सब टिभीको एक मात्रै चर्चित सिरियल लापतागञ्जमा मुख्य कलाकारको भूमिकामा उभिन सफल भइन्। उनी हुन् सब टिभी अथवा टिभी सिरियलकी स्थापित कलाकार अथवा मिर्चा भावीको नामले परिचित सोमा राठोर।
हेलो, म काठमाडौँबाट इन्डियाको मिर्चा भाभी हो। अनि ह्याट लगाएर सँग खुकुरी पनि छ मेरो है। यो खुकुरीमा जङ लागे जस्तो छ के निस्किरहेको छैन। ल हेर्नु, आफै कमेडी भइरहेछ। ऊ निस्क्यो। कस्तो लागिरहेछ नेपाली मिर्चा भाभी?
दर्शकवृन्द, तपाईँ अहिले हेरिराख्नु भएको छ हिमालय टेलिभिजनको एकमात्र विशेष कार्यक्रम बियोन्ड नेपाल, र आज हामी एकजना कलाकारको घरमा आइपुगेका छौँ। हजुर, उहाँ हुनुहुन्छ सोमा राठोर, जुन उहाँले कलर टेलिभिजन च्यानल अनि स्टार प्लस, स्टार उत्सव लगायतका एनडिटिभी इमेजिन जस्ता कार्यक्रमहरूमा उहाँले आफ्नो थुप्रै पर्फर्मेन्सहरू दिइराख्न सक्नु भएको छ। र आज हामी उनकै घरमा आएर उहाँलाई हामी सर्वप्रथम स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई सर्वप्रथम।
धन्यवाद।
अनि जुन यहाँले चाहिँ एउटा यो लाइनमा आउनुभयो नि, सबभन्दा पहिले चाहिँ कसको प्रेरणाबाट यो फिल्डमा आइपुग्नुभयो तपाईँ?
हजुर, ओ प्रेरणा त सानोदेखि नै थिएँ मैले। सानो बेलामा मैले हिरोइन बन्न खोजेको थिएँ है, तर मैले त्यति स्कोप पाइनँ। पछि 15 वर्ष भइसक्यो। 15 वर्षपछि म नेपालमा गएँ। नेपालमा डान्स सिकाउँदा सिकाउँदै त्यो 3-4 वर्ष मैले डान्स सिकाएँ। त्यसपछि मैले त्यो नेपाली फिल्महरू गरेको छु। नेपाली फिल्म भनेको मायाको साइनोमा मैले काम गरेको, अनमोलमा काम गरेँ मैले, अनि त्यताको टेलिफिल्म पनि गरेँ, त्यसपछि एल्बम सङ्ग्सहरू पनि गरेँ, त्यस्ता त्यस्तै।
हो र?
अनि त्यहीँ मैले अलि एक्सपिरियन्स लिएँ। त्यसपछि म बम्बे, मेरो बिहा भयो अनि म बम्बेमा आइपुगेँ।
अनि मैले भने यो ठाउँ ठिक छ मेरो लागि। अनि त्यो सानोदेखिको सपना चाहिँ पूर्ण गर्ने टाइम भयो, अनि मैले इन्डस्ट्रीमा एन्ट्री गरेँ।
कस्तो फिल हुन्छ तपाईँलाई कि एउटा बच्चा बेलाको मान्छेको सपना हुन्छ नि कि म एउटा एक्टर बनौँ अथवा एक्ट्रेस बनौँ, कमेडियन बनौँ, एउटा कलाकार बनौँ होइन, त्यो सपना यहाँले साकार गर्नुभयो होइन, तर कस्तो महसुस गर्नुहुन्छ यहाँले?
हजुर हजुर हजुर। राम्रै लाग्छ। अब सपनाहरू त जति थियो त्यो त पुरा भइहाल्छ के। जहिले तपाईँ भित्रबाट चाहनुहुन्छ एउटा सपना तपाईँले जहिले पनि देख्नुहुन्छ त्यो सपना त पूर्ण हुन्छ, तर त्यसमा अलिक टाइम पनि लाग्न सक्छ, तर ठिकै पुरा हुन्छ। यस्तो राम्रो लाग्छ, कहिले कहिले त लाग्छ यही मात्र सपना छ, यो साँचो होइन भन्ने जस्तो लाग्छ के।
त्यस्तो फिल हुन्छ है।
हजुर, कहिले कहिले त्यस्तो पनि लाग्छ।
ओके, बेसिकली तपाईँ कस्तो खाले सिरियलहरूमा चाहिँ आफूलाई चाहिँ रोल प्ले गर्नुभएको छ?
मलाई त कमेडी मनपर्छ होइन, तर नेगेटिभ पनि मनपर्छ। मैले मारपिट गर्नु मन पराउँछु अनि हो त्यसको लागि पनि।
त्यो हेभी मान्छे भएर हो कि क्या
तर छोटो बेलादेखि छोटो त्यो सानो बेलामा मैले फाइटिङ गर्न सोख थिएँ।
बेलामा
त हिरोहरूलाई फाइटिङ गर्न हेरेपछि मलाई पनि यस्तो लाग्थ्यो कि म पनि फाइटिङ गरौँ भने जस्तो, त्यस्तो क्यारेक्टर पाएँ मलाई राम्रो लाग्छ। हजुर हजुर हजुर
अझै पनि बाई the way तपाईँले अझै पनि होइन नेपाली फिल्महरूमा कसैले अफर गर्यो भने तपाईँ जानुहुन्छ त काठमाडौँ यहाँबाट?
हजुर। गइहाल्छु, मलाई राम्रो स्कोप पाएपछि म जान्छु फिल्मको लागि मात्र।
जस्तो यो नेपालमा त तपाईँलाई थाहा छ नि त होइन, नेपालमा जानुभएको छ, त्यहाँ बस्नुभयो, कतिपय फिल्म खेल्नुभएछ यहाँले कति होइन,
हजुर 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 हजुर
त्यहाँ जुन जसले चाहिँ एउटा कलाकारिता फिल्डमा लागेका छन् उनीहरूले आफ्नो जीवनयापन गर्न अलिकति सजिलो छैन, गाह्रो छ होइन। तर उताबाट यहाँ आउँदाखेरि जुन यहाँले जो थुप्रै सिरियलहरू खेल्नुभयो, गर्नुभयो, रियालिटी सोजहरू गर्नुभयो होइन, र कतिको फरक छ अब लाइफ चाहिँ एउटा सस्टेन गर्नको लागि?
हजुर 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 हजुर। फरक त धेरै छ। नेपालको अनि इन्डियाको कम्पेयर गरेपछि त धेरै फरक छ। यस्तो फरक छ कि त्यो नेपाल एउटा सानो ठाउँ छ होइन, इन्डिया भनेको ठुलो छ। त तपाईँले जति न सपना ठुलो ठुलो देख्नुहुन्छ, तपाईँ ठुला सपना पुरा गर्नलाई तपाईँलाई यतै नै आउनुपर्छ, त्यो फरक छ। तर मैले नेपाल त मेरो लागि धेरै इम्पोर्टेन्ट छ, किन म त्यहाँ बसेको नेपाल भनेको मलाई मेरो माइती जस्तै लाग्छ। नेपालमै मैले यो एक्सपिरियन्स एक्टिङको सबै नेपालमै लिएँ। मैले फर्स्टचोटि क्यामेरा मैले फेस गरेँ नेपालमा। नेपालको कामको त म भन्न सकिन्न कि म कस्तो फिल गर्छु, तर स्कोप भनेर यहाँ छ, धेरै स्कोप चाहिन्छ जसलाई, त्यसको लागि मुम्बई।
कलाकार बाँच्न सक्छन् यहाँ, खेलेरै पनि बाँच्न सक्छन् होइन त?
हजुर हजुर, एकदमै बस्नु। हजुर हजुर।
अनि अहिले तपाईँ नेपाल छोड्नुभएको कति लामो समय भइसक्यो होइन, कहिलेकाहीँ के मिस गर्नुहुन्छ जस्तो?
हो, नेपाल गएको त मैले अब 6-7 वर्ष जति भए, अनि मिस त धेरै कुराहरू गर्छु। नेपालको मोमो मलाई धेरै मनपर्छ, उताको जेरी स्वालीहरू मनपर्छ, नेवार भाषा, नेपाली भाषा, त्यो सबै म मिस गर्छु। बहिनी बहिनी भनेर कुराहरू मिस गर्छु, सबैले बहिनी बहिनी भनेर कुरा गर्छन्। जस्तो यता गुजरातीमा बेन बेन भन्नुहुन्छ नि, त्यस्तै हाम्रो नेपालमा बहिनी बहिनी भन्छ। अनि एउटा फरक छ, नेपालमा तपाईँ गएपछि त्यताको मान्छेहरू भन्छन् के तपाईँ यता घुम्न आउनु भएको छ, अब यतै बस्नु, यस्तो भन्छन् के। त्यो आफ्नो भाव हुन्छ नि तिनीहरूको भित्र, त्यो चाहिँ मैले यता पाएको छैन। यताको मान्छेले भन्छन् के यता किन आउनु भएको, आफ्नो देशमा जाऊ होइन। यताकै गुजराती हुन्छ, यताकै बङ्गाली हुन्छ, यताकै युपीकै मान्छे हुन्छ, तिनीहरूलाई नै भन्छन् तपाईँहरू आफ्नो गाउँमा जानु, यता के छ भनेर। तर नेपालमा त्यस्तो छैन। नेपालको मान्छेहरूले भन्छ अब यतै बस, जानु पर्दैन कता पनि। त यस्तो कुराहरू धेरै म मिस गर्छु त्यताको।
दर्शकहरूको लागि अथवा तपाईँको नेपाली दर्शक श्रोताहरूको लागि कुनै एउटा तपाईँलाई मनपर्ने कमेडीहरू कृपया भन्न सक्नु।
अरे वो हमरे समोसा, काम करो ढंग से, नहीं तो इतना मारेंगे तुमको उठा के पटक देंगे। हाँ, त्यस्तो छ।
एउटा डायलग त्यो पनि भयो यहाँको होइन, त्यो नेगेटिभ रोलमा पर्छ कि कमेडीमा पर्छ यो?
हजुर, यो कमेडी नै छ, नेगेटिभ त छैन, यो कमेडी छ। मेरो नेगेटिभ कुराहरू पनि कमेडीमा गइहाल्छ आफै, यस्तो। हजुर,
जस्तो यहाँले फिल्म पनि खेल्नुभयो, हिन्दी फिल्म होइन, सप्तरङ्गी प्यारासुट भन्ने होइन, त्यसमा यहाँको के भूमिका थियो?
हजुर हजुर हजुर। यो सतरङ्गी प्यारासुट भनेर जुन फिल्म मैले गरेँ त्यसमा म सञ्जय मिश्राको श्रीमती थिएँ। सञ्जय मिश्रा त्यसमा एउटा पुलिस अफिसर हुनुहुन्थ्यो। अनि पुलिस अफिसर कस्तो हो, त्यो सबैसँग गएर घुस खाने होइन, मागेर खाने, दबाएर राख्ने, तर घरमा जहिले आउनुहुन्छ मभन्दा डराउने त्यो मान्छे। अनि हामीलाई चाहिँ खाना पकाएर खुवाउने, मलाई अनि मेरो छोरालाई। म खाँदाखेरि उहाँले यता मसाज गर्नुहुन्छ उभिएर, त्यसमा म गाली दिइराखेको हुन्छु, राम्रोसित गर्नु मिल्दैन तपाईँलाई, केही आउँदैन तपाईँलाई काम, यस्तो यस्तो गरेर मसँग डराउने। त्यो पनि नेगेटिभ भएर पनि कमेडीमा गइहाल्यो।
र सामान्य महिलाको भन्दा एउटा भीमकाय शरीर भएर पनि त्यस्तो रोलहरू तपाईँलाई बढी सुट हुने गर्छ होइन त?
हजुर हजुर, हो त्यस्तै होला।
जुन पर्दामा तपाईँ एउटा नेगेटिभ रोलमा देखिनुहुन्छ नि, वास्तविक जीवनमा तपाईँ कतिको चाहिँ एउटा यस्तो मतलब चाहिँ एउटा डर लाग्दो अथवा चाहिँ सजिलो हुनुहुन्छ त तपाईँ?
हजुर, सजिलो भन्दाखेरि त म धेरै सजिलो हो। डर्न त म जहिले अब टाइम त्यस्तो आएपछि मेरो मनमा डर हुँदैन। एकचोटि टाइम आयो कि म जे पनि गर्न सक्छु, डराउँदिनँ म।
तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जस्तो लापत्तागञ्ज अब आउँदैछ यसको लागि?
म त दर्शकहरूलाई भन्छु कि अब लापत्तागञ्ज फेरि आउँदैछ, तपाईँहरू हेरिदिनुहोस्। अनि तपाईँहरू आफै हेर्नुहुन्छ कि लापत्तागञ्ज भनेर के छ। तपाईँको लाइफको एउटा हिस्सा भइहाल्छ यो। जहिले तपाईँ कामबाट थकेर आउनुहुन्छ अनि लापत्तागञ्ज हेर्नुहुन्छ, तपाईँको थकान चाहिँ गइहाल्छ। हाँस्दा हाँस्दै तपाईँलाई राम्रो लाग्छ, तपाईँको दिउँसोको थकान गएर अनि तपाईँ राम्रोसित निन्द्रा पाउनुहुन्छ। अनि जरुर तपाईँ हेर्नुहोस्, लापत्तागञ्ज आएपछि मईमा फेरि सुरु हुन्छ।
हस् है, धेरै धेरै धन्यवाद, यहाँले चाहिँ एउटा मिठो कुरा गरिदिनु भयो होइन।
हजुर, Thank you.
हस् नमस्कार।
क्या बात है सुखीलाल, तुम तीनों इस समोसों के ऐसे टुकुर टुकुर काहे ताक रहे हो?
का बताएं मुकुंदी भैया, बहुत परेशानी वाली बात हो गई है।
परेशानी?
हाँ, ये देखिए, रात को हम ये समोसा एकदम सही रख के गए थे और अब देखो, हमें तो शक है कि जरूर कोई रात में हमारी दुकान में घुसा और
हमें दिखाओ जरा। देखो भाई, हमें लगता है कि
अरे हमें दिखाइए, हटिए। सुखीलाल जरा मुंह खोलो, मुंह खोलिए मिर्चा भाभी। पुदीना, मुंह खोलिए मुकुंदी बाबू।
मामा, तुम तो समोसे को ऐसे देख रहे हो जैसे तुम कोनो जासूस हो।
बिल्कुल सही पहचाना मिर्चा भाभी। कल रात को ही हमने ये महान और ऐतिहासिक फैसला किया है कि हम अब जासूस बनेंगे। भाई ऊपर वाले ने हमें इतना होशियार और बुद्धिमान बनाया किस लिए है?
वैसे हमसे किसी ने कहा नहीं कहने को, फिर भी हम कह रहे हैं। देखो भाई, ऐसा है कि हो क्या रहा है।